समूह छ, ठिक छ। अब नेता आउने पालो छ है। यहाँ थुप्रै नेताहरूलाई म बोलाउने पक्षमा छु। सर्वप्रथम यहाँ आउनुहुन्छ, ताली बजाउनुहोस्। यहाँ दैलेखको लास्ट भेगमा एकदम ताली बजाउनुहोस् त भाइ। तपाईँको तालीले कमसेकम अब आउने नक्कली नेताले पनि सुनोस्, सिंहदरबारका नेताहरू पनि आउँछन्, त्यही भएर सुनोस् भन्न खोजेको है। सर्वप्रथम आउनुहुन्छ चित्रबहादुर केसी आउनुभयो, उहाँ के भन्नुहुन्छ चित्रबहादुर केसी?
घर जानु पर्छ, काशी जानु पर्छ लाग्छ हेर्नुहोस् है। यो स्थितिमा चाहिँ अहिले देशको हालत हेर्ने हो भने देशको हालत र मेरो हालत एउटै छ हेर्नुहोस् है। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छी मुहाको अनुहार जस्तो लाग्छ हेर्नुहोस्। यो के लाग्छ भने अहिले कर हेर्नुहोस् न, कर ठाउँदेखि गाउँसम्म, अब मर्दाखेरि पनि कर, झर्दाखेरि पनि कर हेर्नु, सबैतिर करै कर हेर्नुहोस्।
किन हाँस्छन् यिनीहरू?
मलाई लाग्छ भत्किया घरको बिग्रिया चाला, जसले सपना देख्ला त्यसले त्यसले खाला जस्तो लाग्छ हेर्नु। अहिले त यो गाउँपालिकालाई डोजर पालिका भन्नुपर्छ जस्तो लाग्छ हेर्नु। अब डोजर खम्ती डोजर किनेका छन्, जहाँ मन लाग्यो त्यहाँ खनेका छन्। अब खनेसम्म यहाँ पुगेसम्म रोड पुगाए भए त हुन्थ्यो होइन। यस्तै छ हेर्नुहोस्। यस्तो यो संसदीय व्यवस्था, यो सङ्घीय व्यवस्था भन्ने चाहिँ के हो, विदेशीहरूको पास हो हेर्नुहोस्। पासोमा हाँसो पनि लाग्छ हेर्नुहोस् के।
अनि संसदीय व्यवस्थाको के अरे सङ्घीय व्यवस्थाको कुरा गरेर जानुभयो। अब संसदीय व्यवस्था खारेज गर्नुपर्छ भन्ने अर्का नेता आउनुहुन्छ, अर्का नेता मोहन वैद्य किरण हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ है? हल्ला नगर्नुहोस् है।
हल्ला नगर,
नेता बेला पनि हल्ला गरिरहेको छ यार, चुप्प लाग्नु यहाँ बाउसम्म आमासम्म चुप्प लागेर हेरिरहेको छन् मेरो बालक बालिकासम्म पनि चुप्प लागेर, यहाँ काम नभएका ट्याफे केटाहरू भन्न चाहिँ मिलेन। आउनुहुन्छ मोहन वैद्य किरण, उहाँ के भन्नुहुन्छ होइन?
चिज के हो त भनेर भन्नुहोस् भने चिज चाहिँ गम्भीर प्रकारको छ भने गर्नुहोस्, हेर्नुहोस् है।
हो नजा।
अब क्रान्ति चाहिँ गर्नुपर्छ खालको गर्नुहोस्, हेर्नुहोस् है। हजुर, क्रान्ति भन्नेको कुरामा नयाँ तरिकाले हुन्छ भन्ने खालको गर्नुहोस्, हेर्नुहोस्। अब सोच पनि छ, अब होस पनि छ, अब विचार पनि छ, अब सबै छ। तर भन्छ साथीहरू भन्नुहुन्छ अब प्रचण्ड संसद धारतिर गयो, विप्लव चाहिँ क्रान्तिकारी धार गर्नु, साथीहरू धारै धारको कुरा गर्नुहुन्छ, म दोधारको कुरा गर्छु, तर दोधार हुनुहुन्न भन्ने खालको गर्नुहोस्, हेर्नुहोस्। त्यसको निम्ति हेर्नुहोस् शक्ति चाहिन्छ भन्ने खालको गर्नुहोस्, शक्ति भनेको शक्ति हो भन्ने खालको गर्नुहोस्, हेर्नुहोस्।
शक्तिको कुरा गरेपछि को आउँछ थाहा छ? बाबुराम भट्टराई आउँछ। बाबुराम पनि शक्तिको विषय लिएर कति आउनुहुन्थ्यो, बेला बेलामा चाहिँ बोल्नुहुन्थ्यो नयाँ शक्ति भनेर होइन। अब उहाँ नयाँ शक्ति होइन, पुरानो शक्ति भइसक्नुभयो बाबुराम। अब के छ, बाबुराम यहाँ आउनुभयो बाबुराम।
प्रसन्न कहाँनिर हो भने प्रसन्न भनेको आर्थिक विषय हो र आर्थिक क्रान्ति हो भन्ने हामीलाई लागिरह। तर पनि अहिले हामी आर्थिक क्रान्तितिर हामी दौडिरहेछौँ। अहिले हेर्ने हो भने वडादेखि गाउँपालिकासम्म, नगरदेखि नगर प्रमुखसम्म सबै आर्थिकतिर दौडिरहेछन् भन्ने हामीले ल्याइरह। हेरिहाल्नुहोस्, अब केन्द्रदेखि सबै तलसम्म पनि आर्थिकतिर गइरहेछन् भन्ने हामीले ल्याइरह। तपाईँहरूलाई आर्थिक लोड परिरहेछ त्यो पनि थाहा छ, तर नयाँ शक्तिले के न के उपाय गर्छ भन्ने हामीले ल्याइरह। तर के शक्तिले गर्नु थियो, तर के छ कालान्तरमा शक्ति जहाँकै थिएछ भन्ने हामीले ल्याइरह। हो बाबुराम सधैँ प्रचण्ड घाम हराइसक्यो नाम एक तालो भने बाबुराम ठन्नराम हुन बेर छैन। हेर्नुहोस्, तपाईँहरू पनि ठन्नराम हुन बेर छैन। घाम होइन, यहाँ बादल लाग्दैछ, त्यो विचार गर्नु होला।
उहाँले ठन्नराम भएको पार्टी आउँछ, काङ्ग्रेस पार्टी। को हुनुहुन्छ काङ्ग्रेस पार्टीको? ताली बजाउनुहुन्छ काङ्ग्रेस पार्टीको मान्छे, पुरानो काङ्ग्रेस पार्टी मान्छे। काङ्ग्रेसको
काङ्ग्रेस धेरै बेपत्ता बनायो क्या यहाँ।
काङ्ग्रेस हेर्नु न, अब आउँदै हुनुहुन्छ काङ्ग्रेसका नेता रामचन्द्र पौडेल आउनुहुन्छ। चित्त बुझे ताली बजाउने, चित्त नबुझे गाली पनि दिने नेतालाई, तर मलाई होइन, नेतालाई दिनु परेन, फेरि मलाई दिउलाले बवाल होला। फेरि काङ्ग्रेसका नेता रामचन्द्र पौडेल आउनुहुन्छ। हामीलाई लाग्छ बाबु नै राम के काङ्ग्रेसतिर हुनुहुन्छ, त्यही भएर अलिकति काङ्ग्रेसका नेता रामचन्द्र पौडेल आउनुभयो। हेर्नुहोस् अब उहाँ अब के भन्नुहुन्छ उहाँ?
खास गरिकन चाहिँ के छ भने मेरो विषय के छ भने हेर्नुहोस् है, अब विशेष गरिकन चाहिँ काङ्ग्रेसले चाहिँ अब आफ्नो ढङ्गले सोच्नुपर्छ।
खतरनाक। पारा पारा मिलाइहाल्यो पारा। आवाज बलिरहेको।
त्यसको लागि मैले भन्ने विषय के हो त भने अब चाहिँ यो चाहिँ काङ्ग्रेसले चाहिँ स्पिड भएन, यो त्यो पछिकै कारणले स्पिड भएन। त्यसका लागि के चाहिन्छ भने स्पिड हुनुपर्छ। स्पिड भएन, दालको पानी माछीले खाने। अब काङ्ग्रेसको पालो जिन्दगीमा नआउने आलो छ। हेर्नुहोस्, अब विचार हुनुपर्छ, सचेत हुनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु।
अनि त्यसपछि माधव नेपाल आउनुहुन्छ। अहिलेका नेकपाका पनि डबल नेकपाका माधव नेपाल आउनुभयो, उहाँ के भन्नुहुन्छ? वर्तमान परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भने सबैले ठन्डा दिमागले सोच्ने बेला भइसकेको छ। हेर्नु, ठन्डा दिमागले सोचेन भने हेर्नुहोस् यहाँ जे पनि हुन सक्छ।
पारा आवाज हालिहाल्यो।
इन्डिया र आइडिया भएको मान्छे म हुँ, हेर्नुहोस्। त्यस कारणले अबको नयाँ नेपाल माधव नेपाल बन्नुपर्छ, केपी नेपाल होइन माधव नेपाल बन्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। प्रष्ट विचार छ मेरो। हेर्नुहोस्, 46 सालमा ठर्रा उधारो खानेहरू कोही करोडपति भएको छन्, कोही डलरपति भएको छन्, कोही भने राष्ट्रपति भएको छन् भने कोही मलाई लाग्छ कोही त श्रीमतीको पनि पति भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्छ। अब शेरबहादुर आउनुहुन्छ है, शेरबहादुर अब अन्तिममा अब नेपाली काङ्ग्रेसका शेरबहादुर है, शेरबहादुर भन्ने
शेरबहादुर देउवा।
शेरबहादुर देउपा आउनु, उहाँ के भन्नुहुन्छ? अब हेर्नुहोस् शेरबहादुर के भन्नुहुन्छ?
अब भलै अब सानो कुरा के हाल गर्नुहोस् भने मैले भनेको कुरा के हो त भने हेर्नुहोस् है,
बोल्दैन।
ठिक यो ऊ खाने र गु खानेले गर्दाखेरि काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस आउँछ। प्रश्न
होइन नेताज्यू, तपाईँले बोलेकै बुझेन यार, के हो यार?
आउनु यता यता आउनु।
लास्टै छ नि यार, तपाईँले बोलेकै जनताले बुझेन यार, यत्रो छ नि, के हो?
पहिला कुरा आफैले बुझे, आफै बुझ्दैन भने जनता कसरी बुझ्छ बेकार कुरो? जनता बुझ्दा बुझ्दैन त।
त्यसो भए
अब भन्नुहोस्, अब कति बुझ्छ, कति बुझ्छ?
उता बुझेन अरे नि त, फेरि भनिरहेछ। अनि
नबुझेर राम्रो, जनताले नबुझेर राम्रो।
नेताज्यू जनता जान्न चाहन्छन्, तपाईँले धेरै पढेको अरे नि, कति क्लास पढ्नुभयो?
पढेको पढेको पनि छु, बढेको पनि छु, अहिले सडेको पनि छु।
अनि नेताज्यू तपाईँलाई जनताले भन्नुहुन्छ, अहिले जनताले काङ्ग्रेसलाई साथ दिँदैन भनेर भन्नुहुन्छ, तपाईँले कस्तो लागिरहेछ?
अब जनताले साथ नदिने नदिए भने अब जित्ने हो, अब जित्ने हो। अब चाहिने पैसा हो, पैसा शासनको बाटो दुःख गरेर बाटो।
अनि नेताज्यू यहाँ जनता जान्न चाहन्छन्, जनताले भन्नु तपाईँको जिब्रोमा के हालेको छ भन्नुहुन्छ?
अब के हाल्छ, के हाल्छ? यसै बोली यसै के भन्नु?
बुझेन बुझेन भनिरहेछन्। नेताजी तपाईँको घर कहाँ हो भन्नुहोस्, तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, तपाईँको घर कहाँ हो, पुरानो घर?
अब मेरो घर कहाँ हुन्छ? डडेलधुरा हो।
डडेलधुरा, त्यो त्यहाँदेखि कहाँ हो तपाईँको त्यो डडेलधुरादेखि? त्योभन्दा पहिला कहाँ हो?
अब त्योभन्दा पहिला कहाँ हुन्छ मेरो घर? धनगढी हो मेरो घर पहिला।
त्यो धनगढीभन्दा पनि पहिला घर कहाँ हो हेर्नु?
कस्तो त्योभन्दा पहिला घर मेरो कहाँ हुन्छ? बानेश्वर घर,
त्यो बानेश्वर भन्दा पनि पहिला कहाँ हो नेताज्यू?
घन्टा घर।
त्यो घन्टा घर भन्दा पनि कता हो फेरि पहिला घर भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
त्योभन्दा पहिला घर?
अह
अरे बा, त्योभन्दा पहिला घर आमा पेटा घर, पाटे घर कहाँ हुन्छ?
नेताज्यू जनता जान्न चाहन्छन्, यत्रो जनता छ माथिबाट हेरिरहनु भएको छ।
अब हेर
तपाईँले म विश्वमा कतिवटा देश छन्, एउटा प्रश्नको जवाब तपाईँले दिनु होला, यो विश्वमा कतिवटा देश छन् भन्नुहोस्।
अब मलाई विश्वमा एउटा मात्र देश हो, त्यो नेपाल देश हो र जम्मै विदेश हुन्। ल
नेता